जिन्दगी निकै छोटो छ र निकै सुन्दर पनि छ। कामप्रति धेरै गम्भीर नहुनुहोस् र जिन्दगीको मजा लिनुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा पक्कै पनि स्वागत गर्दै नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खला पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण बनाउनुपर्छ भनेर पुरानै साथीहरू उपस्थित भइसक्नु भएको छ भने तपाईँहरूको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा कसरी समयलाई व्यवस्थापन गर्ने अथवा कसरी टाइम म्यानेजमेन्ट गर्ने, यो समय व्यवस्थापन हामीले भन्छौँ नि, समय व्यवस्थापन भन्दा कति सजिलो छ क्या। यो समय व्यवस्थापन कसरी गर्न सकिन्छ? समय व्यवस्थापन गर्न जति सजिलो छ, भन्न सजिलो छ, त्यो गर्न चाहिँ एकदमै गाह्रो छ। किनभने एकजना मदुल्ला मासीधनले भनेको कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। उनको एकजना मसल्ला मसिधनको चाबी हरायो। बाहिर खोज्दै बसिरहेका ती व्यक्तिले के भन्यो भन्दाखेरि, ती बाहिर खोज्दै थिए, बाहिर खोज्दै थिए, किन यहाँ खोजेको, बाहिर तिमीले चाबी किन खोजेको भनेर भन्दै गर्दाखेरि यहाँ चाहिँ मेरो चाबी हरायो भनेर उनले भनेका थिए। त्यसपछि अर्को साथी आयो, ऊ पनि खोज्न लाग्यो। अर्को साथी आयो, ऊ पनि खोज्न आयो। त्यसपछि खोज्दै गर्दाखेरि ती साथीहरूले भने कि यो चाबी किन यहाँ बाहिर खोजेको? त्यसपछि उसले भन्दै थियो चाबी भित्र हराएको, उज्यालो बाहिर भएर मैले त्यही खोजेको भन्दै थियो। त्यसपछि ती मान्छेहरूले गाली गर्न थाले, हराएको चाहिँ भित्र थियो, बाहिर खोजेर किन टाइम वेस्टेज गरेको? त्यो भएको हुनाले हामीले पनि त्यो चाबीलाई सही ठाउँमा राखेको भए सम्भवतः हामी बाहिर खोज्नुपर्ने अवस्था थिएन। कुनै पनि चिजलाई, कुनै पनि सामानलाई सही ठाउँमा राख्नु भनेको पनि समय व्यवस्थापन हो। हामीले यो जान्नुपर्छ। त्यो चाबी हामी भित्रै छ, चाबी बाहिर हराइरहेछ, तर हामी खोजिरहेछौँ कहाँ त? अरू अरू ठाउँमा खोजिरहेछौँ। चाबी हामी भित्र हुँदाहुँदै हामी बाहिर बाहिर खोजिरहेछौँ। त्यसो भएको हुनाले हरेक कुरा राख्दा सही ठाउँमा राख्यौँ भने हाम्रो समय पनि व्यवस्थापन हुन्छ। कुनै पनि ठाउँ, जस्तै नुनको भाँडोमा नुन राख्यो भने मात्रै भेटिन्छ क्या, होइन? जस्तै पेनको भाँडोमा पेन मात्रै राख्ने, जस्तै आफूले पढ्ने कुराहरू लाइब्रेरीमा राख्यो भने त्यहाँ भेटिन्छ नि। जथाभावी छताछुल्ल राखेको छ भने हामी कहिले भेट्छौँ र? भेट्दैनौँ नि। त्यसो भएको हुनाले संसारमा जति पनि प्रगतिशील मान्छेहरू छन् नि, उनीहरूको समय पनि उस्तै हो। चाहे एलन मस्कका कुराहरू, चाहे चाहिँ वारेन बफेटका कुराहरू, त्यसै गरी रोबर्ट कियोसाकीका कुराहरू, त्यस्तै गरी विनोद चौधरी, नेपालकै चन्द्र ढकालका कुरा गर्नुपर्दा उनीहरूले जुन लिएको समय अथवा उनीहरूले वेस्टेज गरेको समय र हामीले गरेको समय उस्तै हो। तर त्यो समय कस्तो ठाउँमा प्रयोग गर्ने, त्यो समयलाई कस्तो काममा प्रयोग गराउने, त्यो कुरा चाहिँ खोजी त गर्नु पर्यो मित्रहरू, हो। त्यसो भएको हुनाले संसारमा जति पनि ऊर्जाशील मान्छे छन्, जति पनि प्रगतिशील मान्छे छन्, उनीहरूको समय पनि उस्तै भएको हुनाले समयलाई चिन्न जरुरी छ, त्यो हो। त्यसो भएको हुनाले इफेक्टिभ टाइम म्यानेजमेन्टलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँनिर हो। त्यसो भएको हुनाले आजको समय निकै उपयुक्त समय छ। हामीले जे कुरा भए पनि हामी पाउन सक्छौँ। यो समय निकै महत्त्वपूर्ण छ। जस्तै मानौँ न हामी कतै टाढाको यात्रा जानु छ भने हामीले अहिले चाहियो भने हामी अहिले हिँड्न सक्छौँ क्या, त्यो क्षमता तपाईँ हामीमा छ। त्यसो भएको हुनाले संसारका कुनै पनि प्रगतिशील मान्छेहरूले अपनाएको कुरा यहाँनिर हो। त्यसो भएको हुनाले आजको समय यति उपयुक्त छ कि कुरै छोड्नुहोस्, गुगलमा खोज्नुहोस् समय म्यानेजमेन्टका कुराहरू, प्लस कति चाहिँ त्यो फिल चाहिँ तपाईँले डाउनलोड गरेर गर्नुभएको छ, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले समयलाई हामीले जसरी डाउनलोड गर्न सक्यौँ अथवा जति हामीले चिन्न सक्यौँ, आफूसँग राख्न सक्यौँ भने समयलाई म्यानेजमेन्ट गर्दै अगाडि बढ्न सक्छौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर त्यसको लागि स्टार टाइम म्यानेजमेन्ट नै लाइफ म्यानेजमेन्ट हो। हेर्नुहोस्, त्यसो भएको हुनाले जसले स्मार्ट समयलाई चिन्न सक्यो, जसले त्यो जीवनको महत्त्व बुझ्न सक्यो, जसले समयलाई बुझ्न सक्यो, त्यहीले नै के गर्यो त भन्दा समयलाई व्यवस्थापन गर्न सक्यो त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्मार्ट टाइम म्यानेजमेन्टलाई ध्यान दिन सक्यो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ र फरक मान्छे बन्न सकिन्छ भन्ने कुरा यहाँनिर मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी हामी जहिले पनि रुटिन र प्लानलाई बनाऊँ। हामीले जहिले पनि के सोच्छौँ त भन्दा त्यो रुटिन कति बेला बनाउने, रुटिनलाई हामीले बनाउन जान्दैनौँ। कुन बेला के गर्नुपर्ने, बिहान कति बजे उठिसक्नुपर्ने, कति बजे उठिसकेपछि हामीले के गर्नुपर्ने, त्यो कुराको रुटिन प्लान भएन भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। हेर्नुहोस् त, किन सरकारी अफिसहरू 10 देखि 5 बजे अथवा 4 बजे खुलिराख्छन् त? कारण के त? शनिबार बन्द हुने कारण के त? कारण यही हो। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने जसले रुटिन र प्लान अनुसार चल्छ त्यही मान्छे मात्रै सफल हुन्छ क्या। त्यसो भएको हुनाले your idea day routine गरेर तपाईँको प्रत्येक दिनको त्यो आइडियाले के गर्छ भन्दा अबको 5 वर्षपछिको रुटिनलाई पनि तयार गरिदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आजको रुटिन अथवा आजको समय, आजको त्यो दिन, आजको त्यो समयलाई, त्यो क्षणलाई बुझ्न सक्यो भने अबको 5 वर्षपछि तपाईँले नसोचे भन्दा फरक खालको आफूलाई स्मार्ट बनाउन सक्नुहुन्छ, आफू प्रगतिशील बनाउन सक्नुहुन्छ, प्रगतिशील मान्छेहरूसँग अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी अहिलेको डेली रुटिनका कुराहरूलाई मैले तपाईँहरूसँग भन्नै पर्छ। जुन 5:30 उठ्ने, पानी पिउने, हात मुख धुने, होइन, मानौँ न मेरो चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको। अनि त्यसपछि स्टडी डे बुकलाई चाहिँ ध्यान दिने, करिब 25 मिनटदेखि 30 मिनट हुनसक्छ। अनि घरायसी कामहरू गर्ने, अनि खाजा नास्ता खाने हुनसक्छ। त्यसै गरी युट्युबमा भिडियो एडिटिङ हुनसक्छ, रेकर्डिङ हुनसक्छ, खाना घरायसी काम हुनसक्छ, होइन, साँझको चाहिँ खाना हुनसक्छ, पारिवारिक छलफल हुनसक्छ, सोसल मिडिया चेक हुनसक्छ। त्यसै गरी 10 बजे सुत्न सक्ने अवस्था रहन सक्छ। हो, त्यही व्यक्तिले आफूलाई मिलायो नि त्यही मान्छे मात्र अगाडि बढ्छ। कारण यो हो। त्यसो भएको हुनाले अबको 5 वर्षपछि तपाईँले के गर्नुहुन्छ एकचोटि कल्पना गर्नु त। हो, यही रुटिन चल्ला? पक्कै चल्दैन। त्यसो भएको हुनाले तपाईँको अहिलेको प्लानले भोलिको रुटिन कस्तो हुन्छ त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र बिहान 5 बजे उठ्ने हुन्छ कि हुँदैन, होइन, मैले पानी पिए जस्तै पानी पिउनु पर्छ हुन्छ कि हुँदैन, ध्यान मेडिटेसन हुन्छ कि हुँदैन, स्टडी हुन्छ कि हुँदैन, युट्युब एडिटिङ हुन्छ कि हुँदैन, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समयलाई व्यवस्थापन गर्ने मान्छे अथवा समयलाई व्यवस्थापन गरेर अगाडि बढ्ने मान्छे चाहिँ अगाडि बढ्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समय नै जिन्दगी हो। हेर्नुहोस्, जसले समयलाई व्यवस्थापन गर्न सक्यो त्यही मान्छे मात्रै अगाडि बढ्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।